नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, मनोनयन दर्ता भएसँगै यति बेला उम्मेद्वारहरू नागरिकको घर दैलोसम्म पुगिराखेका छन्, जसले चुनावी सरगर्मी बढाइराखेको छ र त्यो सरगर्मीको केन्द्रमा अहिले पनि झापा क्षेत्र नम्बर 5 रहेको छ, जहाँ दुवै दल नेकपा एमाले आफूले प्रस्ताव गरेको प्रधानमन्त्रीको उम्मेद्वार केपी शर्मा ओली र अर्कोतर्फ रासोपाले प्रस्ताव गरेको प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह बीचको प्रतिस्पर्धा यति बेला धेरैको चासो र चर्चाको विषय रहेको छ र त्यसै गरी झापामा के होला कसो होला लगायतको विषय रहेको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो निर्वाचनबाट त्यो निकास सम्भव छ कि छैन त्यो विषयमा पनि प्रवेश गर्नेछौँ र त्यसको लागि स्टुडियोमा यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका महासचिव सीपी मैनाली। यहाँलाई कार्यक्रममा स्वागत छ।
बहुत धन्यवाद।
अब झापामा अहिले जे जसरी चर्चा चासोको त्यो केन्द्रमा रहिराखेको छ नि, यहाँलाई के लाग्छ केपी ओलीले लगातार निर्वाचित हुँदै आइराखेको क्षेत्र झापा क्षेत्र नम्बर 5 64 बाहेक अहिले चाहिँ त्यो के हुने देख्नुहुन्छ?
वास्तवमा अहिले जुन देशव्यापी रूपमा एउटा लोकप्रियतावाद, पपुलिजमको एउटा जुन लहर छ एक, अब त्यो लहरको पछाडि जुन पश्चिमा शक्तिहरू, त्यसमा पनि अटलान्टिक पारीको शक्तिको जुन भूमिका छ, क्रियाशीलता छ, त्यसको प्रभावमा सिङ्गो देश नै छ र झापा नहुने त भएन एक। दोस्रो कुरो, 5-6 पटक केपी ओलीले त्यहाँबाट जितेको भए पनि, 5 नम्बर 6, 5 नम्बर दमकबाट जितेको भए पनि पछि 4 पटक प्रधानमन्त्री हुँदा उनीले गर्न सक्ने पनि जुन काम गरेनन् र नगर्नुपर्ने कामहरूमा बढी जुन ध्यान दिए र उनले जुन बोकेको सिद्धान्तले उनलाई अन्ततोगत्वा पछि अब भनौँ न एक किसिमले जुन बाह्य शक्तिको एउटा आक्रमणको तारो बनायो देशलाई नै र उनलाई नै पनि, त्यसको पनि असर छ होइन। तेस्रो कुरा के भने दलहरूले नै 46 सालपछि भनौँ चुनावलाई राजनीतिको चुनाव होइन, यो पैसाको चुनावमा, शक्तिको चुनावमा होइन, सत्ताको चुनावमा परिणत गरेको हो। यसको पनि त्यहाँ झापामा प्रभाव छ, 5 नम्बरमा पनि छ।
अहिले
यसले गर्दा यी तिनटै कारणले गर्दा चाहिँ अहिले विशेष गरिकन अब त्यो पपुलिजमको विरोधमा छु भन्ने केपी ओलीलाई चुनाव जित्न धेरै सकस छ, सकस छ।
सकस नै देखिराख्नु भएको छ।
अब अहिले नै
झापामा चाहिँ के के कुराले, जस्तो पूर्व भन्ने बित्तिकै त्यो पहिचानको आन्दोलन अहिले पछिल्लो समय हेर्दाखेरि त्यसको विषयमा र नेकपा एमाले र पहिचानवादीहरू पनि बेला बेलामा त्यो टक्राइराखेका देखिन्थ्यो। अहिले यहाँले भन्नुभयो त्यो प्रियतावादी पपुलिस्ट र नेकपा एमाले पनि फेरि त्यहीँ गएर टक्राइराखेका जस्तो स्थिति देखिन्छ। विगतमा चाहिँ लगातार जित्दै आएको के कारणले उनी जित्दै थिए र अहिले यहाँले जुन सकस भन्नुभयो नि, यहाँले भन्नुभयो एउटा पपुलिस्ट, अरू के के कारणले चाहिँ उनलाई अलिक सकस छ?
अनि यी तिनटै कारण मैले भने उनले पपुलिस्ट हुनेको कुरा, केपीको यो प्रधानमन्त्री भएपछि उनले गरेका कामहरूको कुरा होइन, अब त्यसमा त्यसले पनि इन्गल्फ छ त्यो। र अब साथसाथै तपाईँले भन्नु पपुलिजमभित्रै यो जातिवादी प्रवृत्ति पनि पर्छ होइन, त्यो कुनै राजनीतिक प्रवृत्ति होइन होइन। जे जुन ठाउँमा जे कुरा बोल्दा आफूलाई पपुलर भोट पाइन्छ त्यही कुरा बोल्छन् होइन। अब त्यसकारण अब यो ठिक छ, नेपाल हामी बहुजातीय मुलुक हौँ होइन, त्यस कारण हामी विभिन्न नस्लका होइन, आर्य नस्लका, किराँत नस्लका, अब हामी द्रविड नस्लका, पूर्व द्रविड नस्लका, हामीहरू 60-70वटा इथनिसिटी हौँला होइन। र यी इथनिसिटीहरूको पहिचान भनेको उनीहरूको भाषा, धर्म, संस्कार, संस्कृतिको स्वीकृतिलाई पहिचान भनिन्छ होइन। यो आवश्यक कुरा हो। यो नेकपा एमाले सीपी मैनाली पनि यसमा कायल छ, यो हो, चाहिने हो, विगतमा थिएन, अहिले हुनुपर्ने। र यसलाई वास्तवमा एउटा समावेशी आयोग बनाएर नेपालमा कति नस्लका कति जाति छौँ भनेर वैज्ञानिक ढङ्गले निरूपण गरेर त्यसलाई संसदबाट पारित गरेर संविधानमा त्यसलाई अन्तर्भुक्त गरेर समावेश गरेर नेपालमा जाति भनेको यति छौँ, यति नस्लका यति छौँ भन्ने कुरालाई स्पष्ट गर्नु र अनि ती सबै जातिका भाषा, धर्म, संस्कार, संस्कृति, सबै जातिका यी धर्म, संस्कार, संस्कृतिहरू बराबर हुन्, कोही ठुलो कोही सानो, कोही राजकीय मान्यता पाउने कोही राजकीय मान्यता नपाउने होइन, सबै बराबर हुन् भनेर पहिचान दिनुपर्ने हो होइन। पहिचान, जातीय पहिचान यस प्रकारले दिँदा नेपालमा कुनै बाह्य शक्तिले विभाजन र विखण्डनको खेल खेल्न पाउँदैनन् होइन। तर नेपालको लिडरसिपले यो कुरा बुझेन होइन।
एमाले माओवादी त यसको यो गलत प्रवृत्तिको त बाहेकै भयो। एमाले त्यो भूगोलको आधारमा जुन पहिचान दिने कुराको एमाले विरोध गरेकै हो, तर त्यति मात्रै होइन, पहिचान दिनु पनि पर्यो। अनि एमालेको चरित्र के देख छवि के भयो भने यो पहिचान विरोधी भन्ने छवि परेको छ, जबकि पहिचान चाहिन्छ, तर अघि मैले भने जस्तो संविधानले पहिचान दिनुपर्छ होइन।
ठिक छ। अब अहिले हामी जुन झापा त्यसमा पनि ओलीकै चर्चा जुन गरिराखेका छौँ, 2028 सालमा जति बेला झापा विद्रोह भयो, 2028 सालमा राजनैतिक रूपमा उदाएका ओलीको चाहिँ अब 82मा चाहिँ उनको त्यो राजनैतिक जुन उचाइ छ अब चाहिँ त्यो निरन्तर सङ्कुचनको दिशातर्फ उन्मुख भयो भनेर अहिले आइराखेका छन् विभिन्न टीका टिप्पणीहरू।
अनि
के देख्नुहुन्छ, त्यसको सम्भावना छ?
होइन यो वास्तवमा मलाई के लाग्छ भने तपाईँले यो जुन भन्दा मलाई यसो लाग्छ अनि 82को अङ्कलाई फ्लिप गर्ने हो भने, उल्टो पाल्टो गर्ने हो भने 28 साल हुन्छ, 28को फ्लिप 82। त्यस बेला पनि केपी ओली झापा विद्रोहमा संलग्न भएकै हुन्। मैले नै उनलाई 27 सालमा विद्यार्थी मुभमेन्टमा सरिक गरेँ होइन, त्यो हामीले त्यहाँको आन्दोलनको मैले नै उनलाई 2028 सालको माघ फागुनतिर त्यहाँको जुन भूमिगत त्यस बेलाको विद्रोह उन्मुख विद्रोह गरिसकेको थिएन, विद्रोह उन्मुख पार्टीलाईमा उनलाई समावेश जिल्ला कमिटीमा मैले समावेश गर्ने मेरै प्रस्तावमा उनी समावेश भएका हुन्। तर के भने पछि आन्दोलन त्यस बेला हामीहरूले कतिपय कुराहरू हामीले ठिकै गरे पनि हाम्रो तत्कालै देशमा हिंसात्मक आन्दोलन गरेर जनगणतन्त्र, पिपुल्स रिपब्लिक अथवा कम्युनिस्ट लेड गणतन्त्र आउँछ भन्ने मलाई पनि लागेको हो, सबैलाई लागेको थियो हामीलाई। त्यो हामीले मार्क्सवादलाई बाहिर बाहिर बुझ्ने, गहिराइमा नपुग्ने र देश र यसको भौगोलिक परिवेश, अन्तर्राष्ट्रिय परिवेशलाई गम्भीरता साथ नबुझ्नाले सैद्धान्तिक कोणले हामीले त्यस्तो सशस्त्र सङ्घर्ष, हिंसात्मक आन्दोलन सुरु गर्नुपर्छ र त्यसले नै जनगणतन्त्र तत्कालै ल्याउन सकिन्छ 2-4 वर्षको सङ्घर्षले भन्ने हामीमा जुन थियो होइन, त्यो चाहिँ गलत थियो। तर पनि हामी त्यो विद्रोहको बाटोमा गएका हौँ र त्यो विद्रोहको बाटोमा चाहिँ भनौँ न त्यो सशस्त्र सङ्घर्षलाई how to ignite the armed struggle, armed स्ट्रगलको सुरुवात कसरी गर्ने भन्ने कुरामा हामीले भारतको नक्सलवादी आन्दोलनमा अब ग्रामीण वर्ग सङ्घर्षको क्रममा अब हेटेड क्लास इनिमीको रूपमा एकदम घृणित विरोध, जनतामाथि दमनकारी शत्रुको विरोधमा प्रहार गरेर चाहिँ यो सशस्त्र सङ्घर्ष सुरु गर्न सकिन्छ भन्ने एउटा त्यहाँबाट जुन एउटा अनुभव थियो, त्यो सार्विक अनुभव त होइन, त्यो ती पनि टेस्ट हुने क्रममै थियो। त्यसलाई हामीले पक्रियौँ होइन। यो हामीले त्यस्तै हुन्छ होला भन्ने हामीले ठान्यौँ, यसमा पनि हाम्रो अन्धानुकरण नै भयो होला।
त्यो अब इतिहासको कुरा मैले अहिले चाहिँ
तर मैले भन्न खोजेँ, यो सुरु गरेपछि जब सुरु भयो, अब यो सुरु भइसकेपछि त्यसको क्लाइमेक्समा पुग्यो, अलिकति माथि बढ्यो। अब 29 सालको माघ फागुन 21 गते सुखानीमा हाम्रा 4 नेता योद्धाहरूलाई मारियो। त्यो पछि झापामा एउटा भनिन्छ नि व्हाइट टेरर, श्वेत आतङ्क होइन, गाउँ गाउँमा गल्ली गल्लीमा पुलिसको घुम्ती हुने एउटा यस्तो स्थितिमा को बेलामा अब त्यो त्यस बेला टिक्नु र त्यो मेसेजलाई, विद्रोहको मेसेजलाई अघि बढाउनु एउटा चुनौतीपूर्ण काम थियो। त्यस बेला केपी ओली भागेका थिए, उनले जिल्ला छोडे र जिल्ला छोडेर उनी 2030 सालको कार्तिकमा उनी र मोहनचन्द अधिकारी रौतहट जिल्लामा समातिएका हुन् होइन। अब यसरी क्लाइमेक्समा पुगेपछि दमन चर्को भएको बेलामा त्यस बेला पनि मुभमेन्टबाट स्लिप गर्ने, उम्किने, जिल्ला छोडेर पलायन कस्ने काम गरेका थिए। अब केपी ओलीले पार्टी अब अहिले 42 सालमा जब जेलबाट छुटेपछि अब विद्रोहीको नाताले उनी 35 सालमा हामी बाहिर बस्नेहरूले जुन पार्टी पुनर्गठन गऱ्यौँ, जसको महासचिवको जिम्मेदारी मेरो काँधमा थियो 35 साल पुस 11 गते हामीले त्यो गरेका थियौँ र आन्दोलन त्यो पार्टीको उनी एकैचोटि केन्द्रीय कमिटीमा पुगे होइन।
अहिले चाहिँ के होला त?
अनि त्यो त्यसमा खेल्दै बढ्दै खेल्दै बढ्दै त्यहाँ उनले बाह्य शक्तिहरूसँग चलखेल गर्दै नाजायज ढङ्गले धन कमाउँदै उनले पोलिटिक्समा गुट बनाउँदै धेरै चर्चित भूमिका खेलेका हुन्।
अहिले चाहिँ के होला? अहिले पनि जुन प्रतिस्पर्धा
अब यो अहिले चर्चित भूमिका पनि एउटा अहिले उनको क्लाइमेक्समा पुगेर अहिले डिक्लाइनिङ छ अस्तिको जेनजी प्रहारपछि होइन। अब यो डिक्लाइनिङ, यो दमनको क्रममा मलाई लाग्छ दुर्भाग्यवश फेरि त्यस्तै हुने हो कि 28मा पनि उनी विद्रोहको क्लाइमेक्स दमन आएको बेलामा उनी स्लिप गरेका थिए होइन। उनी वास्तवमा उनको नेकपा माले बनाउनमा एउटा टाढाको भूमिका त छ, जेलमा बसेर पनि उनी त्यसको त्यो विद्रोहको सन्देशकै पक्षमा रहे, यस कारण यो भूमिका त छ, तर एउटा distant relation with the movement थियो उनको होइन। त्यस्तै अहिले उनी यो जुन ठाउँमा पुगे, अब यो त्यो फ्लिप गरेको 28 सालमा होइन, अब उनको यो डाउनफल हुने हो कि उनी पनि यो उनको यो क्लाइमेक्सबाट खत्तै झर्ने हुन् कि चुनावबाट भन्ने यो स्थिति छ अहिले।
अहिले जनताको चाहिँ मनोविज्ञान यहाँले हेर्दै गर्दाखेरि झापामा जसरी 28 सालमा त्यति बेलाको राज्य सत्तासँग एक प्रकारको विद्रोह यहाँहरूले नै गर्नुभयो, अहिले पनि खास गरी त्यसपछि त पञ्चायत त डलिसक्यो, बिचमा बहुदल अहिले जुन खालको व्यवस्था, त्यो व्यवस्थाको चाहिँ कतै ल्याउनको लागि योगदान पुऱ्याएको भनेर स्वयं ओलीले चाहिँ भनी बताइराखेका थिए। उनकै विरुद्ध चाहिँ विद्रोह हुने सम्भावना चाहिँ के छ आफ्नो मत मार्फत फेरि त्यो?
भन्ने होइन। अनि एउटा कुरा मैले अघि नै भने नि, उनको त्यो विद्रोहकोमा भए त्यसको मेरो विचारमा त्यसको अत्यन्त महत्त्वपूर्ण भूमिका हो झापा विद्रोहको, मैले व्याख्या गरिनँ। त्यसपछि उनी त त्यस बेला पनि स्लिप गरे, 28 सालमा स्लिप गरे र त्यो विद्रोहको दमनबाट उठ्नको लागि हामीले अब मैले आफै झापामा बची खुचेका साथीलाई पुनर्गठन गर्दै अब मोरङका माधव नेपालको नेतृत्वमा पुनर्गठन भएको समितिसँग मिलेर हामीले पार्टीलाई विस्तार गर्ने अपिल गऱ्यौँ। 31 सालमा 32 सालमा हामीले कोअर्डिनेसन केन्द्र माले बनायौँ। त्यसपछि अगाडि बढ्दै जाने क्रममा म पनि 32 सालमा गिरफ्तार भएँ। झापा चन्द्रगढी जेलबाट मलाई त्यही सालको चैतमा काठमाडौँ ल्याइयो। अनि 33 सालमा हामीलाई नखु जेलमा पुर्याइयो र नखु जेलमा रहँदा हामीले त्यहाँबाट सुरुङ खनेर जेल ब्रेक गऱ्यौँ। यो 2033 सालको चैत 12 गते रातिको कहानी हो, घटना हो। हामीले यो गऱ्यौँ र त्यसबाट केही साथीहरू बाहिर फेरि विभिन्न कारणले समातिनु हो, 4-5 जना साथीहरू, तर अरू साथीहरूले यो आफ्नो झापा विद्रोहको मेसेजलाई अघि लैजाने काममा जुट्नुभयो र त्यो हुँदै अगाडि बढ्दै जाने काममा भारतमा बसेर काम गर्ने पुष्पलालको नेतृत्वमा रहेको नेकपामा नेपाल कम्युनिस्ट पार्टीमा विद्रोह भयो, जसको अगुवाई चाहिँ अब जीवराज आश्रित, मोहननाथ प्रसिद्धहरूले गर्नुभएको थियो। त्योसँग हाम्रो 35 सालमै 34 सालमै एकीकरण भयो आदि इत्यादि गरेर हामीले जुन त्यस बेला पार्टी बनाएका थियौँ होइन।
यो
अब त्यो ठाउँमा भन्ने उनको एउटा सुरुमा केही भूमिकै हो, नभएको होइन होइन। अब बिचमा उनले त्यो सन्देशको पक्षमा उभिए परोक्ष रूपले, त्यो पनि ठिकै हो त।
अब अहिले निर्वाचनकै विषयमा केन्द्रित हौ,
तर त्यसरी अहिले अहिले यहाँ अहिले त्यसरी यहाँ आउने क्रममा पछि 46 सालपछि जुन पार्लियामेन्ट्री स्टेज अफ स्ट्रगलमा हामी आइपुग्यौँ, यो आउँदाखेरि उनले जुन ढङ्गको सिद्धान्तबाट स्लिप गर्ने काम गरे होइन। यो 49 सालमा उनले पुँजीवादी उदारतावादलाई, उदार पुँजीवादलाई त्यो विद्रोहको पार्टी नेकपा मालेको सिद्धान्त बनाउने ठाउँमा उहाँको
यो यहाँले अन्य कार्यक्रममा पनि भनिरहेका कारणले गर्दाखेरि त्यो दोहोरिरहेर म चाहिँ अहिले निर्वाचनकै
अब त्यस्तै होइन। त्यसले गर्दा उनले जुन ढङ्गले सुन, जुन ढङ्गले त्यो पार्लियामेन्ट्री फर्म अफ स्ट्रगललाई जुन भनौँ न एउटा जनपक्षीय मार्क्सिस्ट नैतिकताको आधारमा, नीतिको आधारमा त्यसलाई नचलाएर पार्टीको सिद्धान्त नै उदार पुँजीवाद भएपछि उनी पुँजीवादी कम्युनिस्टको मुखुन्डोमा उदार पुँजीवादी नीतिले सिद्धान्तकोबाट मार्गदर्शित भएर उनीहरूले जुन काम गरे त्यसले गर्दा कुरा मिलेन, धेरै कुरा बिग्रियो। अहिले कम्युनिस्ट पार्टी एमाले नै चाहिँ भने एउटा एक किसिमले होइन नन कम्युनिस्ट पार्टी जस्तो होइन, यो भएर अनि यो बिग्रिएको हुनाले अब यो जुन ढङ्गले त्यो विद्रोहको सन्देशको विरुद्धमा भित्रबाट बाहिरबाट पनि जुन प्रहार भइरहेको छ त्यो प्रहार तीव्र भएको बेलामा उनले यहाँबाट स्लिप गर्ने एउटा स्थिति आउन सक्छ भन्ने मलाई लाग्छ कि।
ठिक छ। अर्को झापामा देखिए, झापामा चाहिँ जस्तो त्यहाँबाट राजसंस्थालाई ल्याउनुपर्छ भन्ने जस्तो राजेन्द्र लिङ्गदेनहरूको पनि त्यहाँबाट निर्वाचित भएर आएको क्षेत्र, विगतमा चाहिँ एमाले र राप्रपा बिचको एउटा झापा जिल्लाको हकमा चाहिँ त्यो गठबन्धन जस्तो पनि देखिन्थ्यो। अहिले चाहिँ अब आफैले उम्मेदवार उठाएको कतिको प्रभाव चाहिँ त्यसको चाहिँ के पर्न सक्छ अहिले जसरी अहिले बिना गठबन्धन अगाडि बढिराखेका छन्?
अनि एउटा अघि मैले भने नि, अघि जुन माहौल छ नि, माहौल जुन देशव्यापी रूपमा पपुलिजमको जुन माहौल छ होइन, अब जुन ढङ्गले केपीको सत्ता प्रधानमन्त्री भयो चारपटक भएर उनले उनीबाट जुन अपेक्षा थियो र उनले जे गर्न सक्थ्यो त्यसको विपरीत पनि काम गरे, केही रुटिन वर्क केही बेठिक ठिक काम नगरेको पनि होइन, तर जुन ढङ्गले उनले त्यसको सदुपयोग गरेन त्यसको लागि मुख्य कुरा त्यो भनौँ न त्यो मलाई विस्थापित गरेर त्यो पार्टीमा चाहिँ उदार पुँजीवादलाई मार्गदर्शक सिद्धान्त बनाइयो र त्यस अनुसारकै गतिविधि गर्ने क्रममा अब कम्युनिस्टको आवरणमा पुँजीवादी काम हुँदाखेरि जुन विकृति आउँछ नि, त्यो विकृतिको वाहक र नेतृत्व ओलीले गरेको हुनाले उनको 4 वर्षमा उनको गुड रेकर्डभन्दा ब्याड रेकर्ड धेरै छ होइन, उनका राम्रा कामभन्दा नराम्रा कामहरू धेरै छन्। त्यसले गर्दा त्यसको असर देशव्यापी छ, उनकै क्षेत्रमा पनि नहुने भएन।
ठिक छ, अब यो झापाबाट बाहिर निस्किएर समग्र देशमा हेर्दाखेरि हामीले अहिले अवलम्बन गरिराखेका जुन शासकीय स्वरूप छ, जहाँ चाहिँ पहिला प्रतिनिधि छनौट हुने, त्यसपछि चाहिँ जो प्रतिनिधि आउँछन् उनीहरूले चाहिँ प्रधानमन्त्री छान्ने, तर अहिले चाहिँ दलहरूले जसरी आफ्नो प्रस्तावित प्रधानमन्त्री सहित मैदानमा, चुनावी मैदानमा होमिएका छन् नि, नेपाली कङ्ग्रेसले पनि, यतापट्टि नेपाली कम्युनिस्ट पार्टी, त्यस्तै गरी एमाले, रासोपा, सबैले आफ्नो प्रस्तावित प्रधानमन्त्रीलाई लिएर चुनावी मैदानमा गएका छन्। यो चाहिँ संसदीय जुन व्यवस्था छ नि, यससँग कतिको यो अनुकूल खालको हो अथवा कसरी बुझ्ने यसलाई?
अनि ठिकै भन्नुभयो तपाईँले, भन्नुहोस् तपाईँले जुन अहिले भने तपाईँले भन्नु कि अहिले यो मौजुदा व्यवस्था भनेको हामीले 7 सालदेखि प्रयोग गरेको हो। 7 सालमा राणाशाही विरोधी आन्दोलनपछि पनि त्यस बेलाको प्रजातन्त्र भनेको एउटा पश्चिमा प्रजातन्त्र नै थियो। त्यो यहाँ त्यसको ढाँचा शासकीय स्वरूप चाहिँ संसदीय नै थियो होइन, त्यसको ढाँचा व्यवस्था संसदीय नै थियो होइन। र त्यस बेला पनि नेपालको महत्त्व त थियो, तर जति अहिले जियो पोलिटिकल महत्त्व छ त्यति प्रकट भइसकेको थिएन। तर पनि त्यो हामीले प्रणाली अपनायौँ। त्यस बेला 7 देखि 17 सालसम्म राजाको पनि सक्रियता भएको बहुदलीय प्रजातन्त्र थियो, राजा पनि सक्रिय भएको बहुदल प्रजातन्त्र थियो होइन। त्यो पनि फ्लप खायो, किनभने दलहरूले त्यो परिस्थितिलाई ठिक ढङ्गले महसुस मूल्याङ्कन गरेर त्यस बेलादेखि मैले अर्को चरण भनौँ कि हाम्रो देशको विशेषतालाई हाम्रो दलहरूले बुझेनौँ। किनभने मैले तपाईँलाई नै यहाँ के भन्नुपर्छ भने हाम्रा दलहरू, हाम्रो कम्युनिस्ट पार्टी पनि, नेपाली काङ्ग्रेस पनि यो विदेशमा र विदेशी सहयोगीहरूको, मित्रहरूको अथवा उस्तै विचार बोक्नेहरूको सहयोगबाट बनेका पार्टीहरू हुन्। त्यस कारण त्यो कम्युनिस्ट पार्टीले नै पनि मार्क्सवादको आधारमा, मार्क्सवाद लेनिनवादको आधारमा पार्टी बनाए, कैयौँ कुराहरू देशको विश्लेषण ठिकै गरे पनि कतिपय कुराहरू त्यसको महत्त्वपूर्ण क्रुसियल कुराहरूमा उनीहरूले देशलाई चिन्न सकेनन्, न कम्युनिस्टले चिन्न सके न डेमोक्रेट्सहरूले चिन्न सके। त्यो एउटा कुरा के हो भने उनीहरूको सहयोगबाट बने। र मैले त यहाँसम्म भनौँ कि नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय नेतृत्वमा लामो समयसम्म भारतीय कम्युनिस्ट पार्टीको पोलिट ब्युरो मेम्बर, हाम्रा पनि पोलिट मेम्बर भएर बसेका थिए। र एउटा कुरा के भने हाम्रा नेताहरूले पहिलो कुरो त अब यहाँ अहिले नै भनिहाल्नु पर्यो कि हाम्रा अग्रजहरूमध्ये महत्त्वपूर्ण अग्रज नेताहरूले के यो पृथ्वीनारायण शाहको नेतृत्वमा जुन भनौँ न यो एकीकरण जुन भएको थियो त्यसलाई सही ढङ्गले बुझेका रहेनछन्।
एकीकरणको अभियान।
पछि उनीहरूको लेखहरूलाई अहिले पढ्दाखेरि के देखिन्छ भने उनीहरूले पृथ्वीनारायण शाहको एकीकरण भनेको गोर्खाको सानो राजा, सामन्ती राजाले अरू राजालाई जितेर एउटा ठुलो सामन्ती राज्य बनाउने बाहेक अरू केही होइन भन्ने मूल्याङ्कन रहेछ, जुन मूल्याङ्कन चाहिँ अत्यन्त गलत हो होइन। ठिक छ, सामन्ती सानो राजाले पहिलेको विभाजित नेपाल, त्यो त पहिले नेपाल त कामरूपदेखि कश्मीरसम्म, अब हिमालदेखि चाहिँ गङ्गासम्म भएको पनि थियो एक जमानामा नेपाल। त्यो टुक्रा भएर त्यस बेला लगभग 62 टुक्रामा भएको नेपाललाई पृथ्वीनारायण शाहले ल त्यो हाम्रो अग्रजले भने जस्तै एउटा गोर्खा प्रिन्सिपालिटीको राजाले सबैलाई जितेर एउटा बनायो भने यो खुद आफैमा एउटा सकारात्मक कुरा हो। त्यसमा पनि त्यो पृथ्वीनारायण शाहले यो त्यस बेलाका पृथकतावादी सामन्ती राजा रजौटाको विरुद्धमा जुझ्दै, सुलह सम्झौता गर्दै, लड्दै एकीकरण गर्नु यो कुराको राजनीतिक महत्त्वलाई पनि बुझेन। दोस्रो कुरो नेपालको एकीकरण त्यति मात्रै होइन, कहिले घाम नअस्ताउने बेलायती साम्राज्यवाद जो दक्षिणबाट उत्तर बढिरहेको थियो त्यसको मैले भनौँ
मेरो प्रश्न चाहिँ जुन अहिलेको प्रत्यक्ष थियो नि, त्यसले चाहिँ संसदीय व्यवस्था बीचको त्यो अन्तर्सम्बन्ध वा त्यसलाई पुर्याउन सक्ने सहयोग गर्छ त्यो थियो कि?
मैले यो सुन्नुहोस् न, म त्यसैमा आइरहेको छु, त्यही व्यवस्थाकै कुरामा भन्न खोजिरहेको के हो भने त्यो यस्तोमा त्यो कहिले घाम नअस्ताउने साम्राज्यको विरोधमा लडेर नेपाल एकीकरण भएको र नेपालको शाहवंशीय राज संस्थालाई यो ऐतिहासिक दुर्लभ अवसर मिल्यो कि उसले सामन्तवादी
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादसहित पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी अहिले जुन संसदीय व्यवस्था भए पनि प्रत्यक्ष निर्वाचित जसरी सबैले प्रस्तावित प्रधानमन्त्री सहित जुन मैदानमा उत्रिराखेका छन् नि, त्यो र अहिले हामीले अवलम्बन गरिराखेको जुन स्वरूप छ, यो निर्वाचन प्रणाली वा शासकीय स्वरूप त्यो बिचको तारतम्यताको विषयमा यहाँले बताइराख्नु भएको थियो, त्यो सक्नुहोस्, त्यसपछि अर्को विषयमा जान्छौँ।
त्यो चाहिँ मैले अघि के भन्दै थिएँ भने वास्तवमा हाम्रा पार्टीहरू नै विदेशमा बनेर विदेशी उनीहरूले बोकेका सिद्धान्तहरू नै विदेशी इन्टरप्रिटेसन, ती सिद्धान्तको विदेशी भाष्य बोके। अब जस्तो कि त्यसले गर्दा अब जस्तो भनौँ कम्युनिस्टहरूले पनि सुरुमै अब विदेशीहरूले त्यस बेलाको हाम्रो भूराजनीतिक अवस्था र दक्षिणको नेताहरूको, दक्षिणका छिमेकीका नेताहरूको जो नीति छ कि नेपाल भारतको एउटा अङ्ग हो भन्ने झुटो कुरा बोकेर उनीहरूले नेपालबाट राजा हटाएपछि नेपाललाई भारतमा मिलाउन सकिन्छ भन्ने उनीहरूको जुन निष्कर्ष थियो र छ टिल now, त्यो निष्कर्षको आधारमा उनीहरूले त्यो काम गरे। र वास्तवमा र वेद पुराणको कालदेखि नै नेपाल कहिले पनि भारतको कुनै साम्राज्यको अधीन थिएन, होइन, उसको अङ्ग थिएन। गुप्त, मौर्य, मुस्लिम, ब्रिटिस साम्राज्य अन्तर्गत, भारतीय साम्राज्य अन्तर्गत हामी थिएनौँ। हामी पहिलेदेखि नै हिमवत खण्डका स्वतन्त्र मुलुकहरू थियौँ र अब उनीहरूले भारतका त्यहाँका कम्युनिस्ट, त्यहाँका सोसलिस्ट, त्यहाँका डेमोक्रेट्सहरूले पनि होइन चाहिँ नेपाललाई चाहिँ भारतका 555 राज्य रजौटा प्लस नेपाल भन्ने ठानेर त्यस्तै मूल्याङ्कन गरेर त्यहाँबाट का राजा रजौटाबाट त्यहाँका राजाहरूलाई हटाइसकेपछि जस्तो हटाएर जसरी कश्मीरलाई भारतमा मिलाइयो, हैदराबादलाई निजामलाई हटाएपछि मिलाइयो, पछि 75मा सिक्किमलाई भारतमा मिलाइयो राजतन्त्र हटाएपछि, त्यो राजतन्त्रलाई हटाएर देशलाई चाहिँ नेपाललाई चाहिँ आफूमा अन्तर्भुक्त गर्ने दक्षिणको दृष्टिकोण भएको कारणले र नेपालको त्यो एकीकरण भनेको सामन्ती पृथकतावादको प्रवृत्ति र बेलायती साम्राज्यवादको विरुद्धमा लड्ने एउटा जुन दायित्व शाहवंशीय राजाहरूले पाए पृथ्वीनारायण शाहदेखि र त्यो जो काम गरे त्यसमा उनीहरू रहेको हुनाले त्यो एकीकरणलाई नबुझ्ने नेता, कम्युनिस्ट पार्टीका नेताले नेपालमा राजा विरोधी, अन्ध राजा विरोधी एउटा प्रवृत्ति कम्युनिस्ट पार्टीका नेताहरूकै दृष्टिकोणबाट फैलियो होइन। यद्यपि 2010 सालको पहिलो महाधिवेशनमा आएर मनमोहन अधिकारीले त्यसलाई अलिकति ब्रेक गर्न त खोज्नुभयो होइन, कि विधानसभा नभए पनि संविधान बनाउँदा पार्लियामेन्टलाई बलियो बनाऊ, थोरै अधिकार दिएर भए पनि राजा राखौँ भन्ने मनमोहनले 10 सालमा भन्नुभयो उहाँ महासचिव हुँदा, तर त्यसलाई कम्युनिस्ट पार्टीभित्र रहेको जडतालाई चिरेर उहाँले अघि लान सक्नु भएन। अब नेपाली काङ्ग्रेस त सुरुदेखि नै नेपाल स्वतन्त्र मुलुकै होइन, यो राजा रजौटाको इच्छाले गर्दा अलग देखिएको मात्रै हो भन्ने बीपी काङ्ग्रेसकै बीपी कोइरालाकै दृष्टिकोण हो। तर त्यति सालमा आउँदा 100 ठक्करलाई देखेर बीपीले चाहिँ कुरा दृष्टिकोण उनले बदले र भने के भने नेपालमा राजा नरहिकन स्वतन्त्र नेपाल हुन सक्दैन भन्ने मान्यतालाई मेलमिलापको नीति लिएर उनी आए। तर यसलाई पनि नेपाली काङ्ग्रेसका नेताहरूले त्यसलाई पनि अगाडि बढाउन सकेनन् बीपी पछि। हो, यस्तो स्थिति मैले भनेको एउटा सबभन्दा पहिले यस्तो भएकोले नेपालमा 6 साल 7 सालपछिदेखि नै नेपालका कम्युनिस्ट, डेमोक्रेट, सोसलिस्ट जो जति पार्टी हुन्छन् उनीहरूले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको निम्ति शाहवंशीय राज संस्थासँग दीर्घकालीन सहयोग गर्दै होइन जानुपर्ने एउटा तथ्य रहेछ, त्यो हामीले गर्न सकेनौँ। अब भारतीय सबै नेताहरूले राजा विरोधी दृष्टिकोण दिएर त्यसलाई कम्युनिस्टले पनि, सोसलिस्टले पनि, डेमोक्रेट्सले पनि नेपालमा फलो गरेकोले सुरुदेखि नै हामी राजा विरोधी, अन्ध राजा विरोधी अवस्थामा रह्यौँ, जसले गर्दा यो विधानसभाको चुनावको माध्यमबाट राजालाई हटाउने र नेपाललाई उपनिवेश बनाउने अथवा नियन्त्रणमा लिने जुन विदेशीहरूको रणनीति हो त्यो सफल भयो होइन।
अहिले पनि
यो 50-7 सालमै यो नीति आएको हो,
तर यहाँले जुन भनिराख्नु भएको छ नि राज संस्थाको कुनै न कुनै रूपमा अहिले पनि जुन भूमिका यहाँले अप्रत्यक्ष रूपमा खोजिराख्नु भएको छ त्यो निर्वाचन मार्फत सम्भव छ र?
त्यही छैन, त्यो छैन। त्यस कारण अहिले मैले भन्नु खोजेको नि त्यो यो नगरिकन जुन ढङ्गले यो निषेधको राजनीति र रणनीतिको अनुसरण गर्दै पोलिटिकल पार्टीहरूले विदेशी 46 साल पहिले 7 सालदेखि थियो त्यसको प्रभावलाई मोर देन 70-80% राजा महेन्द्रले त्यसलाई निस्तेज गरिदिनु भयो होइन।
निषेधको राजनीति त पञ्चायतको कालमा पनि दलहरू प्रतिबन्धित भए, जति बेला ज्ञानेन्द्र शासन सत्तामा आउँदै गर्दाखेरि उनको प्रत्यक्षमा पनि जननिर्वाचितहरूलाई फेरि त्यहाँबाट अपदस्थ अयोग्यताको त्यति बेला ट्याग लगाइयो भनिसकेपछि निषेधको राजनीति त दुवैतर्फबाट भएको छ नि होइन?
तर छ्याली भने होइन, अनि यसो अनि ठिक छ यो अनि अनि
राज संस्था सक्रिय रूपमा शासनमा आउँदै गर्दाखेरि र अहिले यहाँले भनिराख्नु भएको छ राज संस्थाको भूमिका 62-63 नहुँदाखेरि त्यसलाई पनि यहाँ निषेध भनिराख्नु भएको छ।
अनि यसो अनि एउटा जब अनि जसले विश्वको राजनीतिलाई बुझेर विश्वका सार्विक सिद्धान्तहरूलाई देशमा लागू गर्न लागेका communist party, democratic party, Nepali Congress भनौँ लगायत अरू पार्टीहरूले त बुझेनन् भने अब राजाले पनि त्यसको एक हदसम्म बुझे पनि त्यो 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 स्थितिमा कसरी चाहिँ यो निषेधको राजनीति र राजनीतिक रणनीतिको, राजा हटाएर देशलाई चाहिँ विदेशी नियन्त्रणमा अथवा गाभ्ने र नियन्त्रणमा लिने उपनिवेश बनाउने नीतिको विरोधमा राजाका पनि सबै नीतिहरू चाहिँ पर्फेक्ट थिएनन् होइन। तर वास्तविकता भनेको त्यही थियो कि शाहवंशीय राज संस्था चाहिँ तबसम्म नेपालमा आवश्यक देखिन्थ्यो रहेछ, अहिले आएर हामी देख्दैछौँ, जबसम्म राजनीतिक रूपले सबै नेपालीहरूले नेपालको यो जुन जियोपोलिटिक्स छ कि बाह्य शक्तिले राजा हटाएर देशलाई विदेशमा मिलाउने अथवा उपनिवेश बनाउने जुन राजनीति गरिरहेका छन्, यसको विरोधमा सम्पूर्ण नेपालीहरू जे जस्तो मान्यता बोके पनि एकगठ भएर एक ठाउँमा उभिने अवस्था नआइन्जेलसम्म त्यो राज संस्थाको देशको स्वतन्त्रता सार्वभौमिक सत्ताको लागि जरुरी छ भन्ने यो कुरा आएन क्या।
अहिले जुन फागुन 21मा मतदान हुँदैछ नि, यो मतदानपछि चाहिँ आउने जुन प्रतिनिधि सभा छ त्यहाँ मार्फत यहाँले जुन निषेधको राजनीति भयो त्यो चाहिँ हाम्रो समस्या भयो होइन भनेर जुन बताइराख्नु भएको छ नि, त्यो चिरिने सम्भावना छ कि छैन?
त्यस कारण
यहाँ कतिको
मैले त्यो सम्भावना देखेको छैन। मैले भने त्यस कारणले मैले त्यो सम्भावना देखेको छैन। त्यस कारण अहिले होइन
किन राप्रपाहरू जो राजसंस्थावादीहरू छन् जनताबाट निर्वाचित भएर आउन सक्ने सम्भावना छैन एउटा शक्तिको रूपमा?
उनीहरू आए पनि अनि उनीहरू आए पनि उनीहरू मात्रै, उनीहरू पनि सङ्कीर्ण छन्। उनीहरूले भएका सबै देशभक्तहरूसँग मिलेर कामै गर्न सक्दैनन्। तिनीहरू के भन्छन् भने परिवर्तन भएपछि हामी नै प्रधानमन्त्री हौँ, हामी देशका सञ्चालक हौँ, हाम्रो मोनोपोली हुन्छ भने राप्रपामा अत्यन्त सङ्कीर्ण, अत्यन्त सत्तावादी, अत्यन्त लोभी प्रवृत्ति छ। किन उनीहरू वास्तवमा अहिले जुन ढङ्गले चाहिँ यो निषेधको राजनीति र रणनीति 7 सालदेखि लागू गर्दै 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 आएर पछि 46 साल 63 62 63 को आन्दोलनपछि जुन ढङ्गले माओवादीले विदेशमा बसेर जुन क्रान्तिको उपद्रव गर्यो, नाटक गर्यो, त्यसपछि त बाह्य शक्ति यति हाबी भए कि संविधान सभाबाटै चाहिँ राजालाई हटाइयो होइन, विदेशीहरूकै चाहना मुताबिक हटाइयो। अनि त्यो
त्यसो भए अहिले चाहिँ राजसंस्थावादीहरू यदि त्यो प्रतिस्पर्धामा खरो उत्रन नसक्ने हो भने चाहिँ अहिलेको निर्वाचनमा को को शक्ति चाहिँ अलि बढी प्रतिस्पर्धी लागिरहेको छ यहाँलाई?
अनि यसो हेर्नुहोस्, एउटा कुरा के हो भने एउटा त त्यसो भएर पछि 65 सालको जेठ 15 गते संविधान सभाले राजालाई शाही राजवंशलाई स्थापित गर्यो। दलको हातमा आइसकेपछि झन् तीव्र गतिले विदेशीको चङ्गुलमा देश पुगिरहेको छ। र अहिले त तपाईँ देख्नुहुन्छ अस्ति जेनजी आन्दोलनपछि त्यो आन्दोलनपछि को रहेछन् भन्दाखेरि टिओबी रहेछन्, टिबेटन ओरिजिनल ब्लड अथवा तिब्बत वंशीय मान्छे रहेछन्। तिब्बत वंशीय मान्छेले आफ्नो तथाकथित निर्वासित सरकार कहाँ राखेको छ? भारतको धर्मशालामा राखेको छ। भारतले टिओबीको राजधानी त्यहाँ राखिदिएको छ। अनि ती टिओबीहरू आए त्यहाँ जोइन्टली इन्डिया वेस्ट शक्तिहरूले अस्तिको विद्रोह गरेर यसमा त्यो प्रवृत्तिको लाई स्वीकार गरी नहालेको शक्ति प्रधानमन्त्रीलाई माथि पनि प्रहार भयो र देशमाथि नै प्रहार भयो। अहिले उनीहरू एक छत्र छन्। त्यसपछि बनेको सरकार सबै टिओबी प्रेरित सरकार भएको तपाईँ हामीलाई थाहा छ। अहिले त्यस बेला स्वतन्त्र नागरिक भएर प्रधानमन्त्री बनेकाहरू अहिले जब लगालगै चाहिँ रासोपाको सदस्यता लिएर चुनावमा गइरहेका छन्, हामी देखिरहेका छौँ। त्यो भनेको नि त्यसको पछाडि त्यो अस्तिको आन्दोलन पछाडि हामीले देखेको एउटा त त्यो टिओबी रहेछन्, पोलिटिकल पार्टीमा नेकपा माओवादी थियो त्यसको पछाडि, त्यसका धेरै मान्छेहरू समातिएका छन्, सिंहदरबार र न्यायालयमा आगो लगाउने मान्छे पनि समातिएका छन्। त्यसमा रासोपाका मान्छेहरू थिए, राप्रपाका पनि केही कुरा नबुझेका भुइँतका मान्छेहरू पनि त्यही सामेल थिए। यी यस्ता मान्छेहरू र अरू देशका विभिन्न ढङ्गले भनौँ न अब स्वार्थ प्रेरित तत्त्व इलिमेन्टहरू पनि रहेर नि अघिल्लो दिनको भन्दा 23 गते भदौ 23 को भन्दा 24 गतेको देशव्यापी रूपमा आगजनी र जुन तोडफोड भयो त्यसमा यी तत्त्वहरूको संलग्नता छ र त्यस्ता तत्त्वहरूको कारणले नेपालको स्वतन्त्रता सार्वभौमिक सत्ता अखण्डतालाई प्रहार गर्ने लोकप्रियतावादलाई अगाडि बढाउनको निम्ति जो रासोपा लायकका जुन शक्तिहरू आएका छन् ती शक्तिहरूको पछाडि अहिले अस्ति
त्यसो भए त अब रासोपाबाट जो प्रस्तावित प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई प्रधानमन्त्री बन्न त सबै कुरा यहाँले भनेअनुसार देशभित्रबाट होइन बाहिरबाट परिचालित भन्ने यहाँको जुन तर्क छ त्यसलाई मान्ने हो भने त अब प्रधानमन्त्री वा निर्वाचन चाहिँ रासोपाले जित्दैछ,
अनि एउटा रासोपा मात्रै होइन, अहिले आएर जस्तो माघ 2 गते जुन ढङ्गले नेपाली काङ्ग्रेसभित्र द्वन्द्व थियो नेतृत्वको होइन, त्यसमा अब एक किसिमले हिजो युएस इम्बेसीको इन्फर्मर हो भनेर चिनिएको मान्छे र ऊ चाहिँ अनि अर्को त्यो त धेरै नै त्यो कुरा त प्रश्न आइसकेको, त्यतिकै काम बेगर त हल्ला पनि हुँदैन नि।
त्यो त अपुष्ट समाचार होइन र।
अब अमेरिकी युथ काउन्सिलको मेम्बर भएको मान्छे अहिले गगन कुमार थापा अहिले काङ्ग्रेसको सभापति भएका छन् र त्यो बन्ने प्रक्रिया पनि ठिक थिएन, तर निर्वाचन आयोगले जबरजस्ती उनलाई नै मान्यता दियो। यति भएपछि काङ्ग्रेस पनि अहिले त्यस्तै शक्तिको नेतृत्वमा छ र अहिले पश्चिमाहरूले चाहेका चारवटा व्यक्तित्वहरू प्रधानमन्त्रीको निम्ति अगाडि छन्। एउटा गगन कुमार थापा, अर्को बालेन शाह, अर्को रवि लामिछाने, अर्को कुलमान घिसिङ। यिनीहरू सबै त्यसमा जोडिएका शक्ति हुन्। र मैले देखिरहेको छु भने चुनावबाट यी चारवटा शक्तिहरूले, यी चारवटा पक्षले जे जति मत पाउँछन् तिनीहरू एक ठाउँमा आएपछि त स्वाभाविक रूपले पश्चिम परस्त पार्लियामेन्ट बन्नेछ र पश्चिम परस्त गभर्मेन्ट बन्नेछ।
तर यहाँले जुन भन्नुभयो त्यो खण्डित हुने चाहिँ, जस्तै कुलमान घिसिङ त अहिले सँगै छैनन्, उनीहरू त फरक फरक होइन, पार्टी नै 12 दिनपछि टुक्रिएको अवस्था रह्यो।
फरक भएर पनि त
रवि लामिछानेले बालेनलाई नै प्रधानमन्त्रीको रूपमा स्वीकार गरिसकेको स्थिति देखिन्छ।
अनि यसो भन्नुको माने होइन, बाह्य शक्तिले आवश्यक पर्दा होइन
हर्क यी सबैलाई चाहिँ यी चाहिँ यो देश अनुकूल भएन भनेर उनी चाहिँ त्यसको फेरि सबैको विरोध गरिराखेका देखिन्छ।
अनि त्यो भए पनि जस्तो मैले अघि भने नि, तिनीहरूले पाउने जनमत, तिनीहरूले जित्ने जनप्रतिनिधिहरूको एग्रिगेट गर्दा त बहुमत पुग्न सक्छ नि, कुनै एउटाको नभए पनि। अहिले होइन
अहिले यति धेरै चर्को आलोचना भइराखेपछि फेरि संसदमा आउँदै गर्दाखेरि प्रधानमन्त्रीको लागि मिल्न सक्लान्?
होइन यसो अनि एउटा कुरा के भने मैले भनौँ कुलमान घिसिङ चाहिँ अहिले पनि एमसिसीको बोर्ड मेम्बर अथवा एमसिएको बोर्ड मेम्बरै हुन् होइन। अब यो भनेको एमसिसीको बारेमा मैले व्याख्या गरिरहनु पर्दैन। त्यो यदि एमसिसीको सम्झौतालाई संसदबाट पास नगरिकन होइन, त्यसलाई कानुन नबनाइकन एमसिसीका दुईवटा प्रोजेक्ट मात्रै लागू गरेको भए यो खतरनाक हुने थिएन। त्यो एमसिसी सम्झौतामा लेखिएको के छ भने एमसिसी सम्झौता र नेपालको संविधान कानुन बाज्यो भने एमसिसी सम्झौता लागू हुन्छ भन्ने कुरालाई हामीले कानुन बनायौँ। अतिका धेरै नेपालको विरोधमा प्रयोग हुन सक्ने त्यसमा धेरै प्रावधान छन्, ती कानुन बनेका छन्। हो, त्यो त्यस्तो कानुन भएको त्यस्तो असमान सन्धिलाई कानुन बनाएर जुन एमसिसी आएको छ यो बाधक कुरा।
कानुनै बनायो भने कानुन त संविधानसँग बाजिएको हदसम्म त अमान्य त्यसै भइहाल्छ नि।
अब त्यस होइन यसो नि, अनि यसो एमसिसी सम्झौता भनेको अमेरिकी कानुन लागू हुने हो, त्यसकारण अमेरिकी कानुन चाहिँ प्राथमिक हुने भयो। अनि त्यहाँ प्रष्टै भनेको छ कि एमसिसीका प्रावधानहरू, त्यो सम्झौताको प्रावधान र नेपालको संविधान कानुन बाजे भने एमसिसीका प्रावधान होइन होइन एमसी नेपालका कानुनहरू बाजे भने ती कानुनहरू नेपालको संविधान जुनसुकै मुलुकको संविधान पनि त कानुनमा ट्रान्सलेट हुन्छ नि त, कानुन भएर आउँछ नि।
संविधान भन्ने त छैन होला।
ती कानुनमाथि चाहिँ त्यो चाहिँ भनौँ न त्यो एमसिसी सम्झौता हुन्छ भनेपछि एमसिसी सम्झौता एमसिसी अनि त्यस कारण अहिले मैले भनेको यस्तो भएकोले अहिले जुन आउँछ यो चुनाव भनेको यो पश्चिमा अटलान्टिक पारीका शक्तिको प्रभुत्वलाई कन्ट्रोलमा भएको पार्लियामेन्ट बनाउने चुनाव भनेर मैले यो माघ 2 गतेदेखि हामीहरू नेकपा माले सीपी मैनाली त्यसमा कन्भिन्स भयौँ कि उनीहरू जो भाँडिए पनि चारवटा मान्छेहरू उनीहरूकै मान्छेहरू हुन् र उनीहरूकै नेतृत्वमा जुन काम भइरहेको छ पछि अन्ततोगत्वा कसलाई मिलाएर बनाउनु पर्ने त्यो हुनेछ।
अब म कार्यक्रमको लगभग कार्यक्रमको अन्तिममा छ। यहाँहरू चाहिँ निर्वाचनमा जाँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
हामीले त्यो माघ 2 गतेभन्दा अगाडिको होइन, हामीले गरेनौँ, हामीले समानुपातिकमा हामीले गरेका थियौँ।
निर्वाचनको मनोनयन दर्ता त भइसक्यो, दर्ता गर्नुभयो कि भएन यहाँहरूले प्रत्यक्षतर्फ?
तर माघ 2 गतेको जुन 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 होइन होइन त्यो होइन एउटा पहिलो कुरा त राजनीतिक कारण हो कि त्यो के हो भने माघ 2 गते जुन ढङ्गले होइन नेपाली काङ्ग्रेसको सभापतिमा जुन एनकेन प्रकारले नै उनीहरूले एउटा केही गरेर होइन सुन्नु सुन्नु अब यस्तो गरेर उनी सभापति बनेको घटना भयो र त्यसलाई जाँचबुझै नगरिकन होइन त्यसको उनले दिएका जे जति तथ्य प्रमाणहरूको शनाखतै नगरिकन निर्वाचन आयोगले स्वाटै उनीहरूलाई जुन ढङ्गले मान्यता दियो भने यस ढङ्गले के हो भने एक किसिमले राजनीतिक ढङ्गले नेपाली काङ्ग्रेसमाथि कु भयो, त्यो पश्चिमाहरूको कन्ट्रोलमा जाने निर्णय भयो।
किन निर्वाचन हारिने डरले, जनमत नभएर वा के कारणले गर्दाखेरि जानु भएन? कसैलाई समर्थन गर्दै हुनुहुन्छ कि हुनुहुन्न? आफू प्रत्यक्ष रूपमा नउठ्दै गर्दाखेरि पार्टीगत रूपमा?
यति भएपछि हामीले देख्यौँ यी चारवटा पश्चिमले सपोर्ट गरेका प्रधानमन्त्रीका उम्मेदवार छन्, मैले अघि नाम लिइसकेँ। अब यिनीहरूको शक्तिसँग जोड्ने हो भने त त्यो पार्लियामेन्ट यिनीहरूले नै कन्ट्रोल गर्छन् जम्मै मिलेर। अब त्यसको विरोध गर्नेहरू चाहिँ अवश्य नै उनीहरूको अल्पमतमा पर्ने नै छन् होइन। त्यस कारणले गर्दा हामीले यो भएको हुनाले यसरी देशलाई विदेशीको के भनौँ कन्ट्रोलमा पुर्याउने पार्लियामेन्टमा हामी
तर यहाँहरूले यदि त्यसको प्रतिरोधको लागि त यहाँहरूकै विचार जुन बोकिराख्नु भएको छ त्यसलाई अगाडि बढाउन त जनतासम्म पुग्ने, त्यहाँबाट जनअनुमोदित हुने, संसदसम्म पुग्ने त्यो बाटो पो सहज होला, त्यो बाटो हिँड्नुपर्ने होइन र वैधानिक पनि त्यही बाटो होला।
अनि यसो होइन यसो त्यो एउटा कुरा के भने होइन पहिलो कुरा राजनीतिक यो भयो, तर किन हाम्रो अलिकति हामी सङ्ख्या लघु लघु हामी साना पार्टी नै हो, हामीले के देख्यौँ भने यो कुरा साँचो हो, तर अहिले हामीले त्यसमा चुनावमा लडेर हामीले एक दुई ठाउँमा काहीँ जित्नु एउटा कुरा हो होइन, तर हामीले त्यसलाई प्रभाव पार्ने कुनै कामै गर्न सक्दैनौँ। र त्यहाँ जति गरे पनि पेलेर यहाँसम्म कि एमालेलाई पनि पेलेर प्रो वेस्ट शक्ति, प्रो अमेरिकन शक्तिले पार्लियामेन्ट कब्जा गर्नेछ र सरकार उनीहरूकै बन्नेछ र नेपाललाई द्वन्द्वमा फसाउनेछ होइन। यो कुरा देखिएकोले गर्दा त्यहाँ गएर ठिक छ हाम्रो त्यहाँ गएर पनि उनीहरूलाई चुनौती दिने हाम्रो सशक्त जनआधार हुन्थ्यो भने हामीले त्यो सशक्त जनआधारलाई प्रयोग गर्थ्यौँ होला, तर हाम्रो सशक्त जनआधार छैन भन्ने कुरा हामीलाई थाहा छ। हद्द भयो भने एक दुई ठाउँमा जितौँला प्रत्यक्षमा, हद्द भयो भने त्यहाँभन्दा बढी त्यो हामीले होप पनि गरेका छैनौँ। अनि यस्तो शक्तिले गएर आफ्नो समय शक्ति आफूसँग नभएको स्रोत साधनलाई त्यसलाई प्रयोगमा गरेर आफू चाहिँ त्यसमा उताने टाङ लाग्ने र अब यो देशलाई विदेशीको कब्जामा, पोलिटिकल्ली विदेशीको कब्जामा लिने यो मलामीको जुलुसमा किन सामेल हुने नेकपा माले? त्यस कारण हामीले त्यसमा हामी सहभागी भएनौँ होइन। अब अहिले मैले भनेको अहिलेका विश्लेषणहरू गलत ठहरिउन् र नेपालमा स्वदेशी जनप्रतिनिधिहरूकै बहुमत आओस्। त्यसमा अत्यन्त म मेरो यो विश्लेषण गलत भएकोमा मलाई दुःख हुने छैन, म खुसी हुनेछु र देशले त्यो स्वतन्त्रताको बाटोमा जाओस् भन्ने त म चाहन्छु, तर त्यस्तो हुँदैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।